नमस्कार मित्रहरू, आज म लसुनको चिया खाएर गर्नुहोस् दिनको सुरुवात र पाउनुहुनेछ आश्चर्यजनक फाइदा भन्ने बारेमा जानकारी गराउँदैछु। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। लसुनमा एन्टिबायोटिक तत्त्व भरपूर मात्रामा पाइने गर्दछ, जसले शरीरलाई विभिन्न रोगसँग लड्ने शक्ति प्रदान गर्दछ। लसुन तरकारीमा राखेर खानु बाहेक यसको चिया बनाएर पनि पिउन सकिन्छ। यसमा एन्टिबायोटिक, एन्टिअक्सिडेन्ट गुण हुने हुँदा यसको चिया निकै फाइदाजनक हुने गर्दछ। यसले हामीलाई हृदय सम्बन्धी रोग, क्यान्सर तथा अन्य विभिन्न रोगबाट बचाउने गर्दछ। जानिराखौँ लसुनको चिया पिउनुका फाइदाहरू के के हुन्। मोटोपन कम गर्न सहयोग गर्दछ। लसुनले शरीरमा भएको टोक्सिस बाहिर निकाल्दछ। यसकारण शरीरमा फ्याट जम्मा हुन पाउँदैन र ओजन कन्ट्रोल बनाउन मद्दत पुर्याउँदछ। चिसोबाट राहत। लसुनले एन्टिबायोटिक सरह काम गर्दछ, त्यसैले चिसो जस्ता बिरामीको खतरा कम गर्दछ। दाँतको दुखाइ। लसुनमा एन्टिब्याक्टेरियल तत्त्व पाइने गर्दछ, त्यसैले दाँत दुखेमा यसको पेस्ट बनाएर लगायो भने दुखाइमा राहत दिने काम गर्दछ। त्यसैले तपाईले लसुनको चिया बनाएर पनि पिउन सक्नुहुन्छ। हृदयघात सम्बन्धी समस्याबाट छुटकारा। लसुनले रगतको सर्कुलेसन ठिक गर्न सहयोग पुर्याउँदछ। त्यस्तै कोलेस्ट्रोल नियन्त्रण गर्न सहयोग पुर्याएर हृदयघातको समस्याबाट टाढा राख्ने काम गर्दछ। छालालाई स्वास्थ्य राख्न लसुनमा भिटामिन ए, B1, B2 र 3 अत्याधिक मात्रामा पाइने हुनाले छालालाई स्वस्थ राख्न सहयोग पुर्याउँदछ। क्यान्सरको समस्या कम गर्न लसुन एकदमै राम्रो एन्टिअक्सिडेन्ट हो, जसले फ्री रेडिकल बढ्न रोक्दछ, जसका कारण क्यान्सरको सम्भावना कम हुने गर्दछ। लसुनको चिया कसरी बनाउने त यसबारेमा पनि हामी छलफल गरौँ। सबैभन्दा पहिले पानीलाई उमाल्नुहोस्। त्यसपछि काटेको अदुवा, छोडाएको लसुनको 3-4 वटा केस्रा राख्नुहोस्। त्यसपछि यसलाई 15-20 मिनटसम्म उमाल्नुहोस्। त्यसपछि यसलाई निकालेर 10 मिनटसम्म त्यसै छोडिदिनुहोस्। त्यसपछि मन तातो हुँदा यसलाई छानेर त्यसमा 1 चम्चा नुन र कागतीको रस राखेर पिउनुहोस्। याद गर्नुहोस्, यो सकेसम्म बिहान खाली पेटमा पिउँदा निकै फाइदाजनक हुन्छ। आदरणीय मित्रहरू, हामी यस च्यानलमा विविध यस्तै जानकारीहरू लिएर फेरि पनि आउनेछौँ। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हवस् त, नमस्ते।